हेलो अनि नमस्ते, कोनिचिवा। मेरो नाम छ विक्रम, विक्रम वाइबा। र आजको यस भिडियोमा चाहिँ, आजको भन्दा पनि मेरो यो जापान आएपछिको पहिलो भिडियोमा चाहिँ म यो थोरै कुराहरूलाई चाहिँ कभर गर्नेवाला छु, जसको टाइटल रहेको छ अप्रिल इन्टेक अपडेट। र यो अपडेटमा चाहिँ आज हामी मेन गरी फोकस गर्नेछौँ यी छवटा पोइन्टहरूलाई। नम्बर 1मा रहेको छ, किन अप्रिल इन्टेक चाहिँ बेस्ट इन्टेक हो त? अनि नम्बर 2मा रहेको छ, अप्रिल इन्टेकमा आउँदाको फाइदाहरू के के हुन् त? अनि नम्बर 3मा रहेको छ, किन स्कुलले चाहिँ धेरैभन्दा धेरै स्टुडेन्टहरूलाई चाहिँ अप्रिल इन्टेकमा बोलाउँछन् त? अनि नम्बर 4मा रहेको छ, इम्पोर्टेन्ट डेटहरू जुन हामीले सम्झनै पर्ने अप्रिल इन्टेकको लागि। नम्बर 5मा रहेको छ, डकुमेन्टेसनको कामहरू, फाइनेन्सियल डकुमेन्ट, वाडाको डकुमेन्ट। र नम्बर 6मा रहेको छ, पैसा कति लाग्छ। र अनि लास्टमा रहेको छ नम्बर 7मा, यदि हामीले केही गरी सिओई आइसकेपछि हामी जान सकिएन भने चाहिँ त्यसको लागि चाहिँ क्यान्सलेसन फी, क्यान्सल फी चाहिँ कति लाग्छ त? यो सबै कुरा चाहिँ आजको यस भिडियोमा म कभर गर्नेवाला छु। सो भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। यदि भिडियो मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। So let's get started.
तेरे सवालों का मंजर तू, हाँ मैं सूखा सा सारा समंदर तू।
हाम्रो भिडियोमा रहेको फर्स्ट पोइन्टमा चाहिँ किन अप्रिल इन्टेक चाहिँ बेस्ट इन्टेक हो त भनेर लेखिएको छ। अप्रिल इन्टेकलाई चाहिँ बेस्ट इन्टेक किन मान्न सकिन्छ भन्दाखेरि एउटै कुरा छ, जुन नेपालमा हाम्रो वैशाखदेखि चाहिँ हाम्रो नयाँ सेसन सुरु हुन्छ नि, नयाँ सेसन सुरु भएसँगै हाम्रो यहाँको चाहिँ जापानको चाहिँ अप्रिलदेखि सुरु हुँदो रहेछ। मार्चमा सोचियो हुने र अप्रिलमा चाहिँ नयाँ सेसन सुरु हुने, जुन बेसिक जिरो लेभलदेखि माथि पढाउँदै पढाउँदै लिएर जाँदो रहेछ। त्यही भएर चाहिँ एकदम बेस्ट टाइम हो यो चाहिँ जापान आउनको लागि चाहिँ। सो अनि नम्बर 2मा रहेको छ, अप्रिल इन्टेकमा आउँदाको फाइदाहरू के के हुन् त? अप्रिल इन्टेकमा आउँदा धेरै फाइदाहरू छन्। एउटा त यही भयो, माथिको पोइन्टमै मिल्छ, यो बेस्ट इन्टेक हुन्छ, फाइदाहरू यस्तै त नि। अनि अर्को भनेको चाहिँ मार्चमा सोचियो भइसकेपछि उनीहरूको सेनमोनतिर जान्छ। सेनमोन जाँदाखेरि त्यो ठाउँदेखि अर्को ठाउँमा गएको हुन्छ। त्यो भइसकेपछि रिप्लेसमेन्ट हुन्छ नि त कामको पनि, काम पनि छिटो पाउन सकिन्छ। त्यो पनि एउटा फाइदै हो, होइन? अनि रिफ्रेस हुन्छ सबैजना, नयाँ नयाँ साथीहरू हुन्छ, घुलमिल हुँदा त्यो पनि नयाँ त्यो पनि नयाँ सँगै भएपछि त आम्मामा, क्या मजा आउँछ, छुट्टै मजा आउँछ। त्यो पनि एउटा फाइदा हो। अनि नम्बर 3मा रहेको छ, किन स्कुलहरूले चाहिँ अप्रिल इन्टेकमा धेरैभन्दा धेरै स्टुडेन्टहरू चाहिँ डिमान्ड गर्छन् त भन्दाखेरि चाहिँ एउटै कुरा, सोचियो भइसकेपछि त अब मान्छेहरू हुँदैन, त्यही भएर धेरै मान्छेहरू डिमान्ड चाहिँ यही इन्टेकमा गर्छन्। हाम्रो नेपालमा पनि त त्यही हुन्छ नि, वैशाख 1 गते, वैशाखमा चाहिँ हाम्रो स्टुडेन्टहरू चाहिँ धेरैभन्दा धेरै खोजिरहेको हुन्छ, किनभने त्यो सोचियो गएर गइसकेको हुन्छ, त्यही भएर चाहिँ धेरै मान्छेहरू चाहिँ डिमान्ड गरेको हुन्छ। अनि हाम्रो नम्बर 4मा रहेको छ इम्पोर्टेन्ट डेटहरू, जुन अप्रिल इन्टेकको लागि हामीले बिर्सनै नहुने डेटहरू चाहिँ आज म भन्न गइरहेको छु। अगस्तदेखि नोभेम्बरको बिचको ग्याप छ नि, त्यसलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन, किनभनेको त्यही समयभित्र चाहिँ हामीले सबै कामहरू चाहिँ गरिसक्नुपर्ने हुन्छ अप्रिल इन्टेकको लागि। जुन इन्टरभ्यूहरू भयो, अनि त्यो के भन्छ नि वाडाको डकुमेन्टहरू, डकुमेन्टेसनको काम, फाइनेन्सियल डकुमेन्टहरूको काम, सबै कामहरू चाहिँ त्यही समयभित्र गरिसक्नुपर्ने हुन्छ। यदि तपाईँले अगस्त र नोभेम्बरको बिचको त्यो 4 महिनाको भित्रमा चाहिँ तपाईँले सबै कामहरू गरिसक्नु भएन भने तपाईँको अप्रिल इन्टेकमा तपाईँले भ्याउनु हुँदैन। यदि नोभेम्बर पछि कसैले तपाईँलाई तिमीलाई म अप्रिलमा हालिदिन्छु भनेर तपाईँलाई यदि कसैले भन्छ भने त्यो सिधै तपाईँलाई फसाउँदै हुनुहुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यो एउटा फ्रड हो, त्यसैले याद राख्नुहोला। अनि अर्को नम्बर 5मा रहेको छ डकुमेन्टेसन।
फाइनेन्सियल डकुमेन्टेसनहरूको काम गर्दाखेरि चाहिँ तपाईँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। डकुमेन्टेसनको काम गर्दा तपाईँले एउटा सानो मिस्टेकले गर्दा तपाईँको सिओईमा रिजेक्ट हुने सम्भावना हुन्छ। त्यसैले एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यो एउटा सानो स्पेलिङ, त्यो एउटा सानो कमा, त्यो एउटा सानो स्पेसले गर्दा तपाईँको भोलिको सिओई रिजेक्ट हुने सम्भावना हुन्छ। तपाईँको मम ड्याडको सानो स्पेलिङ मिस्टेक, तपाईँको आफ्नो सानो एउटा स्पेलिङ मिस्टेकले गर्दा तपाईँको सिओई आउन असफल हुन सक्छ। त्यसरी ध्यान गर्नुहोला। अनि अर्को नम्बर 6मा रहेको छ, पैसा कति लाग्छ त? आखिर लास्टमा गएर सिओई आइसकेपछि पनि पैसाको त चिन्ता हुन्छ नि त, कति लाग्छ पैसा भन्ने कुरा हुन्छ। अब पैसाको कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँको पैसा भनेको 12देखि 15-16सम्म लाग्न सक्छ। तपाईँको सपिङमा कति जान्छ भन्ने कुरो त अब तपाईँले विचार गर्ने कुरा होइन। सपिङमा धेरै खर्च गर्नु भएन, मिनिमम नर्मली 50,000 जति खर्च गर्नुभयो भने 15देखि 16सम्ममा तपाईँको हुन्छ। तपाईँको 12देखि 13सम्म चाहिँ स्कुललाई लाग्न सक्छ होइन। बिचमा अलिअलि कन्सल्टेन्सीले खाइन्छ, के के गर्छ होइन। त्यही भएर तपाईँको नर्मली 16सम्म भयो भने तपाईँको फुल यहाँसम्म आउन सक्छ, त्योभन्दा कम पनि लाग्न सक्छ। तर यति सम्झिनुहोस् कि तपाईँ 16 भयो भने मजाले यहाँ ल्यान्ड हुन सकिन्छ एउटा नर्मल खर्चले। तर त्यसलाई अझै घटाउन चाहनुहुन्छ भने तपाईँ फ्लाइट टिकट आफै बुकिङ गर्नु, अनि त्यसपछि होस्टेल जुन तपाईँ आफै खोज्नुहोस्। त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँलाई मिनिमम कस्टमा यहाँ आइपुग्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँ यदि केही गरी तपाईँको सिओई आइसक्यो तर तपाईँ त्यो क्यान्सल गर्न चाहनुहुन्छ भने तपाईँले 1देखि 1.5 लाख रुपियाँ चाहिँ स्कुललाई बुझाउनु पर्ने हुन्छ त्यो स्कुलको रुल्स अनुसार। लास्ट बट लिस्ट नम्बर 7मा रहेको पोइन्टमा चाहिँ एउटा छ कि यदि तपाईँ सिओई आइसकेपछि पनि अब कुनै प्रब्लमले गर्दा तपाईँ आउन नसकेको अवस्थामा चाहिँ यदि क्यान्सल गर्नुपर्ने भयो भने चाहिँ तपाईँको खर्च चाहिँ कति लाग्छ त भन्ने तपाईँलाई मनमा जिज्ञासा त लाग्यो होला नि होइन? त्यो म आज समेटिदिन्छु। तपाईँलाई कति जति लाग्छ भन्दाखेरि 1देखि 1.5 लाख रुपियाँ चाहिँ तपाईँलाई खर्च लाग्छ। यो क्यान्सल गर्नु पऱ्यो भने स्कुलले लिन्छ यो है, फिक्स 1देखि 1.5 लाखसम्म लिन्छ। र अर्को कुरा भनेको कन्सल्टेन्सीले त्यसमाथि जोड दिन्छ। उनीहरूको पनि मेहनत लागेको हुन्छ, त्यत्रो समयदेखि फ्री ल्याङ्ग्वेज भनेको छ, के भनेको छ, अनि सिकाउनु परेको छ, त्यो सबै जोडेर लगभग 2देखि 3 लाख, अलि धेरै लियो भने 4 लाखसम्म पनि तपाईँको लिन सक्छ है। त्यस्तै हो। त्यसैले तपाईँको सिओई आइसक्यो भने तपाईँ 100% यहीँ आउनुहोस्, किनकि तपाईँलाई यहाँ आउनको लागि भनेर त्यत्रो मेहनत गरेको हुन्छ, त्यत्रो पढेको हुन्छ। त्यसैले सिओई आइसकेपछि तपाईँ जापान चाहिँ आउनुहोस्, यही रिक्वेस्ट गर्न चाहन्छु। र अन्तिममा मेरो पर्सनल रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि तपाईँ कमसेकम N4 चाहिँ राम्ररी पढेर आउनुहोस्, किनकि यहाँ काम पाउन चाहिँ एकदमै धेरै गाह्रो छ। यहाँको अहिलेको प्रेजेन्टमा मान्छे एकदमै धेरै भइसकेको छ। त्यसै N5 मात्रै हल्का फुल्का पढेर आइयो भने त काम पाउन एकदमै गाह्रो छ। So April is the best. अनि त्यसमाथि पनि यदि तपाईँ N4 level मजाले पास गरेर त्यो बुझ्ने भएर आउनुभयो भने त्यो पनि बेस्ट, झन् N3 गऱ्यो भने त्यो झन् बेस्ट। तपाईँ हतार हतारमा म अप्रिलमै जान्छु, 1-2 महिना पढेर जान्छु भनेर सोच्नु भएको छ भने चाहिँ त्यस्तो चाहिँ कदापि नगर्नु होला, यही रिक्वेस्ट गर्न चाहन्छु। अर्को भिडियो नआउन्जेलसम्मको लागि बाई भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। सो जय नेपाल।